नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा र आजको भिडियोमा मैले फेसबुक मेसेन्जरको जानकारीमूलक न्यू अपडेट सम्बन्धी सानो भिडियो लिएर आएको छु। मित्रहरू, हामीले नर्मल्ली फेसबुक मेसेन्जरबाट फाइल ट्रान्सफर गर्दा चाहिँ हाई क्वालिटीको फोटो तथा भिडियोहरू साथै डकुमेन्टहरू चाहिँ सेन्ड गर्दाखेरि 25 MB साइजभन्दा माथिको फोटो भिडियोहरू अन्य फाइलहरू चाहिँ सेन्ड गर्न हामीले चाहिँ सकिँदैन थियो र त्यसको लागि हामीले सेयरिट अथवा अन्य कुनै फाइल ट्रान्सफर गर्ने एप्लिकेसन अथवा डाटा केबल युज गरेर हामीले फाइल ट्रान्सफर गर्ने गर्थ्यौँ। सो अबको यो नयाँ अपडेट अनुसार हामीले फेसबुक मेसेन्जरबाट 100 MB सम्मको कुनै पनि फाइलहरू सजिलैसँग हामी चाहिँ ट्रान्सफर गर्न सकिन्छ र यो फिचर्स वाट्सएपमा पहिलेदेखि नै यसको प्रयोग भइसकेको थियो र अहिले आएर हामीले फेसबुक मेसेन्जरमा पनि यो फिचर्स चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्दछौँ र तपाईँले 100 MB सम्मको फोटो भिडियो पनि HD क्वालिटीमा तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। र आउनुहोस्, म तपाईँलाई मोबाइल स्क्रिन सेयर गरेर सम्पूर्ण डिटेलमा तपाईँलाई भन्नेछु। धेरैलाई थाहा नहुन सक्छ, फर्स्टमा म तपाईँहरूलाई मेसेन्जरबाट HD photo video कसरी सेन्ड गर्ने भन्ने कुरा बताउन जाँदैछु र तपाईँले आफ्नो मोबाइलमा रहेको फेसबुक मेसेन्जर ओपन गर्नुहोला अनि फाइल पठाउनु पर्ने व्यक्तिको म्यासेजमा चाहिँ जुन म्यासेज बक्स छ त्यसलाई चाहिँ ओपन गर्नुहोला र अब तल तपाईँले ग्यालरी आइकनमा चाहिँ तपाईँले ट्याप गर्नुहोला अनि यहाँ तल तपाईँले दायाँतर्फ चाहिँ HD भन्ने एउटा सानो आइकन तपाईँले देख्न सक्नुहुनेछ। जस्ट त्यसमा चाहिँ तपाईँले ट्याप गर्नुहोला अनि आफूले पठाउनु पर्ने फाइलहरू तपाईँले छान्नुहोला अनि सेन्ड बटन चाहिँ प्रेस गर्नुहोला र यसरी तपाईँले आफ्नो फोटो अथवा भिडियोहरू चाहिँ तपाईँले HD क्वालिटीमा सेन्ड गर्न सक्नुहुनेछ। अनि मित्रहरू, अब तपाईँले आफ्नो कुनै पनि डकुमेन्ट फाइलहरू 100 MB सम्मको फाइलहरू सजिलै सेन्ड गर्न पनि सक्नुहुनेछ। र नर्मल्ली पहिला 25 MB भन्दा माथिको फाइल सेन्ड गर्दा फाइलको म्याक्सिमम साइज भनेको 25 MB मात्र रहेको छ भनेर हामीलाई चाहिँ एउटा नोटिफाई गर्ने गर्दथ्यो र अहिले हामीले 100 MB सम्मको फाइल चाहिँ हामीले सेन्ड गर्न सक्दछौँ। म तपाईँलाई लाइभ देखाउन जाँदैछु र त्यसको लागि जस्ट सिम्पली तपाईँले आफ्नो मोबाइलमा रहेको फेसबुक मेसेन्जर ओपन गर्नुहोला अनि फाइल पठाउनु पर्ने व्यक्तिको म्यासेज बक्स ओपन गर्नुहोला अनि बायाँतर्फ रहेको चारवटा जुन यो थोप्लो छ बायाँतर्फ त्यसमा ट्याप गर्नुहोला अनि फाइल एट्याचमा तपाईँले ट्याप गर्नुहोला अनि यहाँ मसँग दुईवटा फाइल रहेको छ, एउटा छ 11 MB को र अर्को रहेको छ 110 MB को। दुवै फाइल चाहिँ म तपाईँलाई सेन्ड गरेर देखाउन जाँदैछु। मित्रहरू, तपाईँले देख्न सक्नुहुनेछ 10 MB वाला फाइल चाहिँ सेन्ड भइसकेको छ र अब म फेरि 110 MB को फाइल सेन्ड गरेर देखाउन जाँदैछु र अब फेरि 110 MB को फाइल सेन्ड गर्दा चाहिँ इरर आयो, किनकि यहाँ भनेको छ म्याक्सिमम साइज भनेको 100 MB मात्र हुनुपर्ने छ भनेर भनेको छ। त्यसैले हामीले 100 MB भन्दा माथिको फाइल चाहिँ हामीले सेन्ड गर्न सक्दैनौँ। तसर्थ बिलो 100 MB को चाहिँ हामीले फाइल चाहिँ मजाले सेन्ड गर्न सक्दछौँ। यो भर्खर आएको अपडेट हो, यो धेरै नै काम लाग्ने एकदम उपयोगी यो अपडेट रहेको छ। सो आफ्नो फेसबुक मेसेन्जर चाहिँ तपाईँले अपडेट गर्नुहोला अनि तपाईँले यसको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। मित्रहरू, अब चाहिँ तपाईँले मेसेन्जरबाट 100 MB सम्मको डक फाइलहरू सजिलै सेन्ड गर्न सक्नुहुनेछ। साथै आफ्नो फोटो भिडियो कुनै पनि फाइल चाहिँ तपाईँले 100 MB सम्मको एकैचोटि सजिलैसँग HD क्वालिटीमा तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियोलाई लाइक तथा सेयरको साथै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते, खबर बटुवा हेर्दै गर्नुहोला।